यो संसार साँच्चै नै विचित्र छ। नमरी बाँचे यो आँखाले के के देख्न पाइन्छ, यो कानले के के सुन्न पाइन्छ। त्यस्तै गरी आज तपाईहरू सामु एउटा सन्दर्भ लिएर आएका छौँ, जुन सन्दर्भ सुन्नासाथ तपाईको होस नै उड्न सक्छ। हो, आज हामी कुरा गर्दैछौँ एउटा किशोर युनिभर्सिटी प्रोफेसरको। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानल वान वर्ल्डलाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी दिनदिनै नयाँ नयाँ विषयवस्तु तपाईहरू सामु ल्याउने गर्दछौँ। र ढिला नगरी आजको भिडियो सुरु गरौँ। आज हामीले चर्चा गर्न आँटेको किशोरको नाम हो यासा एस्ले। यासा एस्ले जम्मा 14 वर्षका भए। 14 वर्षको कलिलो उमेरमा नै उनी बेलायतको लेचेस्टर युनिभर्सिटीमा प्राध्यापक बन्न सफल भएका छन्। विश्वकै कान्छा प्राध्यापकका रूपमा आफ्नो परिचय बनाइरहेका यासासँग विलक्षण प्रतिभाहरू छन्। गणित विषयमा विशेष दखल भएका उनलाई मानव क्याल्कुलेटरको उपमा समेत दिइएको छ। हालै लेचेस्टर युनिभर्सिटीले भिजिटिङ प्रोफेसरको रूपमा छनौट गरेका एस्लेले विश्वविद्यालयमा गणित विषय पढाउनुका साथै आफै पनि डिग्री पढिरहेका छन्। 14 वर्षका किशोरको विलक्षण प्रतिभा देखेर यासालाई विश्वविद्यालयले भिजिटिङ प्रोफेसरको पद दिनका लागि लेचेस्टर विश्वविद्यालयको मानव संसाधन विकास विभागले लेचेस्टरको परिषदबाट विशेष अनुमति लिनु परेको थियो, जसका लागि विश्वविद्यालय समेत केही समय अप्ठ्यारोमा परेको थियो। ल हेर्नुहोस् त, एउटा 14 वर्षको बालक युनिभर्सिटी जस्तो ठुलो ठाउँमा पढाउँछन्। सुन्दा होस उडेन तपाईँको? हाम्रो नेपालमा त 14 वर्षका बालकहरू खेल्न, आमा बुवासँग सामान जिद्दी गर्दै किन्न माग्न नै व्यस्त हुन्छन्। साँच्चै नै यो संसार विचित्र नै छ, किनकि यस्ता यस्ता महामानवहरू पनि हाम्रो संसारमा जन्मिएका छन्। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल वान वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि हामी दिनदिनै नयाँ नयाँ विषयवस्तु तपाईँहरू सामु ल्याउने गर्दछौँ। हस् त, आजलाई बिदा माग्छौँ। धन्यवाद।